सो हाई, हेलो अन्त नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ हो ग्रेट छेत्री अनि रियल नेम is Sahil Chhetri. अनि म चाहिँ वेस्ट बेङ्गल दलसिङपाडाबाट हो है। अन्त यो चाहिँ एउटा सानोबाट के अन्त भेरी इम्पोर्टेन्ट मेसेज है, तपाईँहरू सबैसँग म गर्नु चाहन्छु, सेयर गर्नु चाहन्छु। मैले पहिल्यैदेखि सोचिरहेको थिएँ यो टपिकमा पनि भिडियो बनाउँछु भनेर है। सो आज फाइनली टाइम पाइरहेको छु, होइन। सो आज चाहिँ मेन चिज चाहिँ प्लिज तपाईँहरू, मेन चिज चाहिँ दोकानदारहरूको लागि है, फर the shop ओनर्सहरूको लागि होइन, कि तपाईँहरू नि कतिजनाले याद छ होला यो कुरोहरू, तपाईँहरूको दोकानमा है, यो स्कुल युनिफर्ममा या सानसाना नानीहरू सिगरेटहरू या नराम्रो केही चिज लिनु आउँदैछ भने प्लिज क्या तपाईँहरू उनीहरूलाई त्यो चिजहरूबाट चाहिँ दूर राख्नुहोस् क्या, नदिनुहोस् क्या उनीहरूलाई, होइन। अन्त यो भिडियोले सायद कतिजनालाई नराम्रो पनि लाग्ला, अनि I'm sorry for that, होइन। बट यो चाहिँ एउटा इम्पोर्टेन्ट चिज हो क्या, होइन। किनकि तपाईँलाई थाहा छ कि कतिजना दोकानदारहरूले होइन आफ्नो फाइदाको लागि स्कुल युनिफर्ममा भएको नानीहरूलाई प्लस सानसानो बच्चाहरूलाई सिगरेटहरू या नराम्रो चिजहरू जब उनीहरूले माग्छ, तपाईँहरू आफ्नो फाइदाको लागि दिनुहुन्छ। तर यो चिज तपाईँ पनि त सोच्नुहोस् होइन, कर्मा भन्ने चाहिँ हिट ब्याक हुन्छ क्या, होइन। अब तपाईँको पनि त घरमा बालबच्चाहरू हुन्छ, सानो नानी दिदी बहिनीहरू हुन्छ, उनीहरूले पनि त त्यस्तै गर्ला नि त। अगर तपाईँले आफ्नो दोकानमा आफ्नो फाइदाको लागि सिगरेट या केही नराम्रो चिज उनीहरूलाई दिँदैछ भने अरू दोकान तपाईँको नानी बच्चाहरू पनि त अरू जग्गाबाट लिएला नि त, होइन। त्यो चिज चाहिँ नराम्रो हो कि होइन, कि सानोदेखि नै उनीहरूलाई यो चिजपट्टि मतलब बाट अलिकति स्ट्रिक्ट गर्नु परेको चाहिँ पर्नुपर्ने हो, होइन। अब त्यस्तो साह्रो म पोलिटिसियन सलिटिसियन पनि होइन, होइन। जस्ट भिडियोहरू बनाउँछु, आफ्नो कुरोहरू राम्रो नराम्रो सबै कुरोहरू सेयर गर्छु, त्यसलाई भनेको तपाईँहरू प्लिज स्कुल युनिफर्ममा भएको नानीहरूलाई प्लस सानो सानो बच्चाहरूलाई चाहिँ सिगरेटहरू या नराम्रो चिजहरू तपाईँको दोकानमा किन्नु आयो भने चाहिँ उनीहरूलाई स्ट्रिक्टली मना गरिदिनुहोस्, होइन। म बेच्दिनँ भने तपाईँकोमा छ भने पनि नबेच्नुहोस्। अन्त प्लस म प्यारेन्ट्सहरूलाई पनि भन्नु चाहन्छु होइन, कि तपाईँहरूको सानो सानो नानीहरूलाई कहिले पनि दोकानमा केही सिगरेट या केही नराम्रो गुटखा सुटका केही चिजहरू लिनु चाहिँ तपाईँहरू पनि नपठाइदिनुहोस् क्या। त्यही सानो सानो चिजले गर्दा नै उनीहरूकोमा एउटा ह्याबिट बस्छ क्या त्यो चिजको, होइन, कि ट्राई गरौँ के हो, what is this thing, होइन, केही चिज होला, यसको टेस्ट कस्तो होला, त्यसरी नै उनीहरूलाई पनि आदत बस्छ क्या। सो प्लिज क्या तपाईँहरू चाहिँ आफ्नो नानीहरूलाई पनि यो यस्तो नराम्रो चिजहरू चाहिँ लिनु दोकानहरू नपठाइदिनुहोस्। अन्त दोकानदारहरू पनि प्लिज तपाईँहरू पनि होइन अब बुझिदिनुहोस् हो। यो एउटा सानो मेसेज भाइबाट नै भनिदिनु तपाईँहरूको है, दाजुभाइबाट नै हो कि तपाईँहरू पनि नबेचिदिनुहोस् यस्तो चिजहरू, किनकि तपाईँको पनि घरमा नानीहरू हुन्छ होइन, उनीहरूले पनि अरू जग्गाबाट लिएला। त्यस्तो सानो सानो चिजले गर्दा नै उनीहरूलाई नराम्रोपट्टि चिज चाहिँ धेरै जान्छ, किनकि अहिलेको युथहरू बेसी नै नसापट्टि बेसी नै ओभरै एडिक्ट भइसकेको छ क्या, होइन। सो यति मेरो रिक्वेस्ट हो, होइन। अन्त मेरो यो भिडियोले गर्दा होइन सबै दोकानदार होइन, तर एउटै दोकानदार अगर मान्यो होइन, एउटा दोकानदारले पनि अगर बेच्नु छोड्यो यस्तो चिज स्कुल युनिफर्ममा भएको नानीहरूलाई या सानो सानो नानीहरूलाई भने त्यो चिज चाहिँ मेरो लागि एउटा सक्सेस जस्तो नै हो है। मेरो अब 3-4 मिनटको भिडियोले अगर कोही नानीहरू पनि अगर सुध्रिँदैछ या कोही दोकानदारले मेरो कुरोहरू बुझेर यस्तो सानो सानो नानीहरूलाई बेच्नु बन्द गर्यो भने त्यो चिज चाहिँ मेरो लागि एकदमै ठुलो हुन्छ है। सो यतिकै भन्दै धन्यवाद guys, and see you in next video again तपाईँहरूसँग।